CWC league 2 को सिरिज खेल्नको लागि युएईमा रहेको नेपाली क्रिकेट टोलीले लगातार 4 खेलमा हार बेहोरेको छ। युएईसँग 2 र अमेरिकासँग 2 गरी 4 खेलमा हार बेहोरेको नेपाली क्रिकेट टोलीले आज भएको अन्तिम खेलमा पनि युएईसँग 4 विकेटले हार बेहोरेको छ। पहिले टस हारेर ब्याटिङको निम्तो पाएको नेपाली क्रिकेट टोलीले निर्धारित 50 ओभरमा 239 रन बनाएर 9 विकेट गुमाएको थियो। जवाफी ब्याटिङमा उत्रिएको युएईले 49.1 ओभरमा 243 रन बनाउँदै नेपालमाथि 4 विकेटले जित हासिल गर्न सफल भएको थियो। अमेरिकासँग लज्जास्पद हार बेहोरेको युएईको टोली दबावमा रहँदा पनि नेपाली टोलीमाथि सहजै जित हासिल गर्न सफल भएको थियो। सुरुवात नेपालले राम्रो प्रदर्शन गरे तापनि युएईको तर्फबाट बीचका ओभरमा राम्रो पार्टनरसिप हुँदा युएई खेलमा फर्किएको थियो। मोहम्मद सेदाद र मोहम्मद वसिमले खेलमा पार्टनरसिप गर्दा नेपाललाई दबाव सिर्जना गर्दै खेलमा फर्किएको मानिएको छ। नेपालको तर्फबाट आजको खेलमा ओपनर कुशल भुर्तेल 2 रनमा आउट भएका हुन् भने अर्का ओपनर आसिफ शेखले 34 रन बनाएका थिए। भीम सार्कीले 48 अनि आसिफ शेखले 30 र दिपेन्द्र सिंह ऐरीले 37 रन बनाउँदै नेपाललाई 239 रनको टोटलसम्म पुर्याएका थिए। आजको अन्तिम खेलमा मौका पाएका कुशल मल्लले 45 रनको पारी खेल्दा नेपालको लागि ठिकठाकको स्कोर बनाउन सफल भएका थिए। तर नेपालले बोलिङमा भने राम्रो प्रदर्शन गर्न सकेको थिएनन्। सुरुवातमा राम्रो प्रदर्शन गरे तापनि बीचमा युएईलाई खेलमा फर्किन दिँदा नेपालले हार बेहोरेको मानिएको छ। खास गरी नेपालको तर्फबाट आज भएको बोलिङ एकदमै खुकुलो मानिन्छ। विशेष गरी सन्दीप लामिछाने र ललित नारायण राजवंशीले गरेको स्पेललाई हेर्दा सन्दीप लामिछानेले युएईका केही ब्याट्सम्यानहरूलाई बीचमा आउट गर्न नसक्दा युएई खेलमा फर्किएको मानिएको छ। आजको खेलमा खराब प्रदर्शन गरेसँगै नेपालले 20 खेल खेलेर 12 अङ्कको साथमा 7औं स्थानमा रहेको छ। यस्तै अब हुने खेलहरूमा नेपालले राम्रो प्रदर्शन गर्न सकेन भने नेपालले ओडिआई स्टाटस समेत बचाउन हम्मे हम्मे पर्ने देखिएको छ। नेपालले यही खेलको प्रदर्शनका आधारलाई हेर्दा पनि ओडिआई स्टाटस कसरी बचाउला भन्ने विषयमा पनि चिन्ता परेको छ। 20 खेलमा 12 अङ्कको साथमा 7औं स्थानमा रहेको नेपाली क्रिकेट टोलीले अब 16 खेल खेल्नेछ। बाँकीका 16 खेलमा नेपालले कति खेलमा जित हासिल गरे मात्र ओडिआई स्टाटस र अङ्क तालिकाको 4 स्थानमा रहन सक्छ भन्ने विषयमा पनि चिन्ताको विषय बनेको छ। पछिल्लो समय लगातार खेलमा प्रदर्शन गर्न नसकेका खेलाडीहरूलाई ब्याक गर्दै टिममा मौका दिँदा खेलमा नेपाली टोलीले हार बेहोरेको मानिएको छ।